हेलो गाइज, गुड मर्निङ है। अनि दर्शन नमस्ते सबैलाई। अब फेरि मेरो चाहिँ भन्दिनँ, अब आज दोस्रो दिन हो काठमाडौँबाट जाने होइन। ल अब हिजो चाहिँ यस्तै त्यस्तै भयो, अब यहीँ बसियो पानी परेर बिचमा। अब यहाँबाट चाहिँ हामी फेरि अब घर जान लागिरहेछौँ है, ट्याक्क लाएर। बिहान लगभग अहिले भनेको तपाईँको कति बजेको छ भने 8:20 गइसकेको छ। अब चाहिँ हामी यहाँबाट सरर लाएर हिँडिदिन्छौँ है। यहाँबाट अब लगभग 1.5 घन्टा 2 घन्टा जति लाग्ला, हिलो होला बाटो। झोला यत्रो छ। पुगु बाई बाई।
अनि गर्मी हुन्छ कि भनेर।
अस्ति त बाई गरेको थियो त, बाई।
Bye bye.
ल अब हामी जाने होइन।
मम्मीलाई मैले पठाएको भनेर दिने।
ल ल ल हुन्छ ल हस् आमा, ल जानु पर्यो हामी गएको। सानो भाइ हिँडेको हामी है। ल भोलि आउँछौँ है।
त्यो हिँड्नु पर्यो भने जुत्ता जुन।
हजुर हुन्छ आमा, ल लाग्यौँ ल।
भाइ, ओ भाइ, बाई बाई।
गएकै सानो भाइ, ल बाई ल।
गएँ मामा।
हजुर हजुर ल ल ल।
बाई बाई सानी, बाई बाई।
हँ म 10 बजे। ल हस् त। अँ त्यत्तिकै। ल म गएकै बाबु ल। ल बाई सानो भाइ। ओइ ओइ बाबु।
बोकेको बोकेको थियो मजासँग
हुन्छ आमा, हस् ल।
त्यही झरेर पो कि एउटा पसलमा म त्यो चुरा छान्न थाल्दा भेट्टा भेट्टा भुइँमा झर्न खोजिरहेको थिएँ।
हुन्छ ल हस् लाग्यौँ ल। के झरेछ
चक्लेट कान्छीले दिएको थियो अनि हातमै बोकेर गएर यति थुक्क त्यो पसलमा त्यता भुइँमा लरीपल्टी गर्न खोजे जसरी झर्न खोजे खोजे गरेको थिएँ मैले गरेर त
हो पुको? कुकु कुकु।
जाउँ जाउँ। बिचरा हेर चक्लेटै छोडेछ नि सानो त। हो।
ल जाउँ ल। ल हामी गएको है त भाउजू ल।
बाई बाई। हुन्छ भाइ, भोलि आउनु बिस्तारै।
ल हुन्छ ल, राम्रोसँगले बस्नु। त्यही भएर
पनि लिनु पर्दैन।
त्यो पर्दैन अब, होस् अब परै नि परेछ, अब भिजेकै हो। ल गाइस अब हामी हिँड्यो मन्थलीबाट। बिजोग रमाइलो छ नि यो पानी नपारी राखेँ यसलाई। अब चाहिँ हामी गइदिने हो ट्याक्क लाएर। आज औँसी के बार भने जस्तो। Bye bye.
By by चाहिँ गर्छे।
अब गयो भनेर होला नि त
अब चाहिँ अनि गयो बल्ल भन्ने लाग्छ नि।
हो।
अलिअलि हाँसी चाहिँ हाँसौँ नहाँसौँ। Bye bye.
By by तिमी, बाई बाई।
Bye bye. किन बस्ने रे उनी हुन्छ नि त अनि।
जाने हो जाने।
सामानहरू छ।
ल बाई ल, भोलि आउँदा जाने ल,
भोलि बस्ने भोलि राखिदिनु भोलि।
भोलि ल। ल भाउजू गएको ल। ल बाई।
Bye bye.
ल ल हस् ल गयौँ है त। ल फाइनल्ली गाइज अहिले चाहिँ हामी मन्थलीबाट हिँडिसकेका छौँ है त। आज औँसी होइन, अब हिजै पुग्नु पर्ने, पुग्न चाहिँ अब हिजो भनेको त्यस्तै त्यस्तै भइहाल्यो होइन। ल भैँसेश्वर गाइज, यहाँबाट हामी यता गयो भने चाहिँ काठमाडौँ जाने हो होइन। अब यहाँबाट हामी यता लागेर चाहिँ साँगुटार जान्छौँ है त। ल सरर लाएर होइन, जाडो भइरहेछ, चिसो छ होइन, मस्तसँगले एकदमसँगले आ छु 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 भइरहेछ होइन। हजुर ए ल ल ल ल ल गाइज हाम्रो मन्थली है यही नै हो। यहाँबाट सर गएर यता जाने, यताबाट यता आउने। यहाँ बिन्ता चोक पर्छ। मन्थलीको क्याम्पसहरू उता माथि देखिरहेछ, उता पर्छ होइन। यही छ मन्थली बजार। हावा हुन्डरी पानीले गर्दा बाटोको यो पिच बाटोमै त यस्तो छ हालत होइन, उता गएपछि झन् कस्तो भयो होला है भन्ने कुरा देखाइहाल्छु, हेर्दै जाउँ न के छ र गाइज, आफ्नै त हो नि है त। ल फाइनल्ली गाइज अहिले चाहिँ अब हाम्रो पिच सकिसकेको छ है। अब यहाँबाट चाहिँ यस्तो कच्ची बाटो आउँछ, यो बाटो पनि हाम्रो रामेछाप जान्छ, यता साँगुटारबाट आउँदा चाहिँ त्यो बाटोबाट रामेछाप जान मिल्छ होइन। अब हाम्रो जुन आउँदैछ यो चाहिँ च्याउके ठाटी पऱ्यो होइन।
जति रन्किनु जति बतासिनु बतासेर आइसक्यो होइन। त्यही हो, 8:20तिर हिँडेको थियो उहाँबाट, 8:41 भने 20 मिनट भला आएछ यहाँ आइपुग्नको लागि। अब 20 मिनटमा त हामी यहाँ आइपुग्यो, नआइपुगेको कुरा होइन, तर अब चाहिँ कति बाटो छ होइन। यहाँबाट लगभग लगभग तपाईँको 25 देखि 27 किलोमिटरको बिचमा पर्छ है अब हाम्रो घर चाहिँ उता। यस्तो छ बाटोको हालत, यस्तो छ है।
कता?
म घर यार काठमाडौँ हिजो आएको, मन्थली आएर बसेर पानी परेर यार भिजेर भिजेको भएर अनि
काठमाडौँ? ए, ठिकै छ त। कस्तो छ घर?
ठिक छ यार।
कता बहिनी कता?
बहिनी उता कुवापानी उलाक्चोर
ए
त्यहीँ लेखापालमा छ, त्यही भएर अहिले।
ए,
अनि के छ अनि अहिले कता हो, यतै हो कि काठमाडौँतिर कि?
होइन, उतै काठमाडौँतिर हो। हिजो यहाँ अस्ति आएको थिएँ यहाँ, अब सरहरू के छ अनि यसो बसिरहेको।
हाम्रो क्लासमेट है केटाहरू सब बुढो भइसकेछन्, हामी हुँदाखेरि फुच्चै फुच्चै थिए होइन। अब क्लासमेट भए पनि कपाल सपाल फुलेर कत्रो भयो मान्छे यार। सालु बजार धेरै पुरानो बजार हो होइन, अहिले चाहिँ अब केही छैन, सुनसानै भइहाल्यो, सकिने सकिहाल्यो। यस्तो छ। यहाँबाट माथि यता लेफ्ट साइडको बाटो गयो भने चाहिँ हामी उता पुग्छ, के भन्छ गोठपानी पुग्छ होइन। अब यहाँबाट चाहिँ हामी जाने यो जान चाहिँ के हो बाटो, के हो बाटो, सालु बजार यस्तो छ। सालुको बजारको बिचैमा चाहिँ बाटो यस्तो छ, यत्तिकै पानी पर्दै गाडी फस्दिन्छ है। यस्तो छ है हाम्रो गाउँको बाटो चाहिँ होइन, हिलो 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 भएर गाडी फसेर बसेका छन्। यस्तो छ पानी अहिले नै होइन, बर्खा चढेकै छैन अझ, बर्खामा के हालत हुने थाहा छैन। पछाडिको गाडी पनि पछाडि नै छ, कसरी तान्छन् कसरी जान्छन् होइन, कहिले पुग्ने हो भन्ने कुरो टुङ्गो छ भएन नि यिनीहरूको। फेरि अब साङ्गोटा रानीवनको गाडी रहेछ यो। खुब रमाइलो छ नि गाइज, रमाइलो छ छन त, तर मेरी आमै मेरी आमै मेरी आमै मेरी आमै खाल्टामा झरो खाल्टा।
झन्डै झर्ने, झन्डै झर्ने।
ए अडेर बसे, अडेर बस, खाल्टो छ त्यस्तो, पुरै खोलो छ त नि यता त।
बाटो हो कि खोला हो?
यो बाटो हो कि खोलो हो, यो बाटो हो कि खोलो हो, जे भए पनि आफ्नै त हो नि गाइज, भन्ने मात्रै त हो नि। यस्तो त अर्कैको हो गाइज, अर्कैको, आफ्नै होइन यो चाहिँ, होइन त। यस्तै छ है। यो ओह्रालो कहिले कट्नु भन्ने कुरा हो। एउटा बजियाले फेरि म त्यतैबाट आएको, बाटो राम्रो छ भनिदियो। ल ल हेर, ल हेर, अब भो त, अब भो त, अब बाटै छैन कि क्या हो भने फेरि कस्तो के हो के हो खै यार यो। अप्ठ्यारो बसे, खराब बानी छ मेरो, खराब बानी छ। अलिकति बाटो छोडिदिए त हुन्थ्यो यार। कस्तो बेलामा बाटो बनाइरह भने।
Finally pass guys, mission pass, mission pass. बाटो त यहाँबाट माथितिर छिर चढ्ला, टायर त ठिकै छ, चढ्छ चढ चढला। खराब बानी छ मेरो, खराब बानी छ।
कता गएर
म काठमाडौँबाट
अहिले आउँदै हो?
हिजो आएको, मन्थली आएर बसेर पानीले भिजेर बिजोग रमाइलो भने कता नि ससुराली?
अँ म ससुराली। अँ
अनि उता होइन, यताबाट हिँड्नु त?
त्यहाँ तलतिर जाने काम छ कि त्यो।
ए ए ल ठिक छ ल। त्यही त म त हरन बजाएँ।
के छ अरू नयाँ नयाँ? कहिले फर्किन्छौ?
भोलि फर्किन्छु यार म।
भोलि? ए ल।
ल है त। 2, 3, 4 कक्षामा पढ्दाखेरि चाहिँ उहाँले पढाउनुहुन्थ्यो हामीलाई चाहिँ, गणित पढाउनुहुन्थ्यो। गणित ए ए ए चिप्ले झरिगयो नि, झरिगयो नि, अड्डेला भनेको अड्डेन नि। म त अब यहाँ बाटै त्यस्तो छ होइन, त्यस्तोमा त्यसरी हाल्ने हामी आफै मूर्ख हो नि गाई। ल गाई जब चाहिँ पुग्नै लाग्यो है त, ल यहाँबाट तलतिर लाग्यो भने चाहिँ त राइटपट्टिको टर्निङ लिएर गयो भने चाहिँ हामी साँगोटर बजार पुगिहाल्छ होइन। अब मेरो घर चाहिँ यतापट्टि हो है, हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ, ट्र्याक खोल्या छ होइन। सरर लाएर के छ र गाई, आफ्नै त हो नि भनेर है, ट्याक्क लाएर सर यस्तो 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 गर्ने, फाइनल्ली घर पुग्यो होइन त।
घर
अब 2 दिनमा काठमाडौँबाट अब बाइक यहीँ राखिन्छ, त्यसभन्दा पछाडि घर गइन्छ, मासतिर चढिन्छ है त गाइज।
दुई दिनमा। ए झन्डै कस्तो रिङ्गाटो लाग्यो।
मलाई भोक लागेको तँलाई, अरू केही होइन। अब पक्क म बोक्छु त्यो खै छोट त। ल गाइज फाइनल्ली घर आइपुग्यो होइन। कहिले बाइकको हालत यस्तो छ होइन, यस्तो भयो बाइक पनि, त्यो छोडिदिएला। ओहो बिताइछस् नि तैँले, त्यहाँ राखिस् त्यहाँ हेर त। ल बाइकको हालत यस्तो छ होइन।
केही हुन्न।
अब चाहिँ घर पुगि नै हाल्यो, यस धुलो धुलो चाहिँ भएको छैन,
मम्मी खुट्टा त
अरू भनेको त्यस्तै यस्तै हो होइन। हैट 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 2 दिनमा घर आइपुग्यो काठमाडौँबाट गाइज, काठमाडौँबाट है त। यस्तो छ, हरियाली छ। ए म त के झऱ्यो भनेको त यहाँ हालेँ त्यसको यो पो झरेछ अझ यो। ल फाइनल्ली हाम्रो घर कस्तो बिजोग गयो भने के टाँसेर बसेको तिमीले।
कन्ची आइछ कन्ची।
कन्ची।
2 दिनमा आइपुग्यो काठमाडौँमा।
छिटो आइपुग्छ क्या।
त्यो पनि बाइकमा।
सिलगढीबाट पनि आइपुग्यो, अचेल सिलगढीबाट 2 दिन आइपुगिन्छ।
उनीहरूलाई काठमाडौँबाट लाग्छ।
फेरि कस्तो?